भाइ ओइ अलि पर है।
सर भयो सर, जनक सर। र एकदमै हाम्रो यस कार्यक्रमलाई एकदमै छोटो बनाउनु छ।
यहाँलाई सबैलाई नमस्कार, म अभय लिम्बु। यो अहिले विद्यालय तह विज्ञान प्रदर्शनी 2082 को प्रोग्राम कोअर्डिनेटर। र आज माघ 6 गतेदेखि चाहिँ यो जुन कार्यक्रम सुरु भएको छ, माघ 6, 7, 8 यो 3 दिने कार्यक्रमको पहिलो दिन एकदमै सभ्य र भव्य तरिकाले कार्यक्रम सम्पन्न लगभग हुन लागेको छ। लगभग अहिले आज लगभग 5000 विद्यार्थीले अवलोकन गर्नुभएको रेकर्ड छ। यो कार्यक्रम भनेको विशुद्ध विद्यार्थीहरूमा वैज्ञानिक चिन्तनको सुरुवात होस् होइन, वैज्ञानिक सोचको विकास होस् भन्ने हिसाबले यो कार्यक्रम बेलबारी नगरपालिकाले आयोजना गरेको हो। र यो कार्यक्रममा चाहिँ अन्य समयको भन्दा केही भिन्न कार्यक्रमहरू पनि रहेको छ। जस्तो हामीले यो पटक के गर्न खोजिरहेछौँ भने एउटा बिग ब्याङ, विद्यार्थीलाई यो बिग ब्याङ थ्योरीको विषयमा बुझाउनको लागि, कन्सेप्ट दिनका लागि चाहिँ हामीले बिग ब्याङ जस्तै एउटा स्पेससिप माथि गए जस्तै गरेर भित्रपट्टि चाहिँ कसरी चाहिँ एउटा एटमदेखि लिएर होइन अहिलेको युनिभर्स कसरी फर्मेसन भयो भन्ने विषयमा चाहिँ हामीले त्यो भित्र विभिन्न भिडियोहरू सो गरेका छौँ, जुन भिडियो मार्फत चाहिँ विद्यार्थीले बिग ब्याङको विषयमा सजिलैसँग बुझ्ने मौका पाउनेछन्। त्यसै गरी यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ नेपालमा रहेका विभिन्न टेलिस्कोपहरू, यहाँ हाम्रा खगोल विज्ञान सम्बन्धी काम गरिरहेका, खगोल विज्ञानमा रुचि राख्नुभएका साथीहरूबाट चाहिँ हामीले देशभरि रहेका साथीहरूले चाहिँ विभिन्न टेलिस्कोपहरू ल्याउनु भएको छ। त्यो टेलिस्कोपको माध्यमबाट सूर्यको अवलोकन, त्यसै गरी अहिले बेलुका पख चन्द्रमा, अहिले चन्द्रमा त देखिँदैन, ग्रहहरूको अवलोकन चाहिँ यो टेलिस्कोपबाट गर्नेछौँ। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरूले लिएका विभिन्न 30वटा स्टलहरूमा चाहिँ प्रोजेक्टहरू रहेको छ भने मुख्य आकर्षणको रूपमा हामीले यो पटक प्लानेटोरियम र त्यसै गरी 3D virtual reality, अझै त्योभन्दा एडभान्स स्वरूप अगमेन्टेड रियालिटी लगायतका थुप्रै प्याकेजहरू रहेका छन्। आज जुन हिसाबले विद्यार्थी भाइ बहिनीहरूको यो फ्लो हामीले अपेक्षा गरेको भन्दा धेरै विद्यार्थीहरू आउनुभयो होइन, भोलि र पर्सि पनि त्यही हिसाबले त्योभन्दा अझै बढी विद्यार्थीहरू आउनुहुन्छ भन्ने मैले आशा लिएको छु। र अन्त्यमा चाहिँ यो कार्यक्रम आज जुन हिसाबले अवलोकन गरिदिनु भयो र भोलि र पर्सिको लागि पनि सम्पूर्ण शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरू, त्यसै गरी विज्ञान सम्बन्धी रुचि राख्ने सम्पूर्ण महानुभावहरूलाई चाहिँ अवलोकन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु र सबैलाई हार्दिक निमन्त्रणा छ। हस्, धन्यवाद।
कबिर माविका विद्यार्थी भाइ बहिनीहरू।
मिसन टु मुन, जस्तै हामी सबैजनाले सुनेका छौँ निल आर्मस्ट्रङ रकेटमा बसेर चन्द्रमामा जानुभएको थियो र त्योसँग यदि हामी भइदिएको भए हाम्रो अनुभव कस्तो हुन्थ्यो होला भनेर यो चाहिँ हामी यहाँ हेर्न गइरहेको छौँ। र यो लगाइसकेपछि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामीले आँखा आफ्नो चस्माको हिसाबले चाहिँ एडजस्ट गर्नुपर्छ। क्लियर देखिन्छ, क्लियर देखिन भने अलिकति कुन ठाउँमा क्लियर देखिन्छ त्यो एडजस्ट गर्नुहोला। र लगाइसकेपछि हामी चारैतिर हेर्नुपर्छ। यो 360 डिग्री हुन्छ, जस्तै हामीले मोबाइलमा 360 डिग्री हेर्छौँ नि सर, त्यस्तै गरेर हामीले चाहिँ यो चारैतिर हेर्नुपर्छ। कुनै बेलामा अगाडि ब्ल्याक होलमा छिर्ने बेलामा यता ब्ल्याक होल देखिन्छ भने हामीले यतातिर टर्न गऱ्यो भने पछाडि पनि देखिन्छ, अलिकति एक्साइटमेन्ट पनि हुन्छ र रमाइलो हुन्छ। एकैचोटिमा हामीले चाहिँ 15जना 12जना जति चाहिँ देखाउन सक्छौँ। पालैपिलो देखाउँछु, यता भएको जति चाहिँ यता आइदिनु होला लाइनमा, र बाँकी चाहिँ एकैछिनमा पालो आउँछ है। घुमेर हेर्नु होला सर, ट्याक्कै देखिन्छ मजाले। होइन, हजुरहरूले के गर्नु पर्दैन सर, हामीले सबै गरिदिन्छौँ। हजुर बाउन्ड्रीभन्दा बाहिर जानुभयो सर, अलि अगाडि आइदिनु होला। बाउन्ड्रीभन्दा बाहिर जानुभयो भने थर्मल इमेज देख्छ सर।
तपाईँ उडिसक्नुभयो क्या सर, त्यही भएर नउडिकन त्यहीँ गर्नु। उडेको भएकोले ठाउँ छोडिसक्नु
हो। हाम्रो पुरै ब्रह्माण्ड केवल एक बिन्दुमा सीमित छ। यस बिन्दुभित्रको तापक्रम र घनत्व अनन्त छ। न्युक्लियर बल उत्पन्न भएको छ। ब्रह्माण्डको पहिलो एक प्रोटोनले ब्रह्माण्डको पहिलो हाइड्रोजन तत्त्वको न्युक्लियाई बनेको छ र दुई प्रोटोन र दुई न्युट्रोनले ब्रह्माण्डको पहिलो हिलियम न्युक्लियाई बनेको छ। यो समयमा पनि ब्रह्माण्डको तापक्रम खरबौं डिग्री रहेको छ। ब्रह्माण्ड
सर, यसको यो प्रत्येकको ब्यानर पनि यहाँ यसको विषयमा ठ्याक्कै ब्यानर पनि
अहिले हामी बिग ब्याङ पछिको 20 मिनेटमा छौँ। अब समय भने अलिकति छिटो दौडिनेछ है। अहिलेको ब्रह्माण्ड चारवटा कणहरू र फोटोनले बनेको छ। चार्जका कणहरू भन्नाले इलेक्ट्रोन, प्रोटोन र न्युट्रोनहरू हुन्। फोटोन भन्नाले प्रकाशको कण हो। अहिलेसम्म ती फोटोनहरू पनि त्यसै चार्जका कणहरूको अवस्थामा
अहिले चाहिँ बिग ब्याङ थ्योरी अन्तर्गतको भिजुअलाइजेसन अवलोकनको चरणमा छौँ हामी।
तर यसको समय सार्यो बिग ब्याङको लगभग 3,80,000 वर्ष पछाडि ब्रह्माण्ड फैलिँदै जाने क्रममा ती चार्जका कणहरू एक सतहमा पुग्दछन्, जसले ब्रह्माण्डको पहिलो हाइड्रोजन तत्त्वको तटस्थ परमाणु र त्यसपछि हिलियम तत्त्वका तटस्थ परमाणुहरू निर्माण हुँदै जान्छन्।
भविष्यवाणीको यो प्राङ्गणभित्र यो ऐतिहासिक विज्ञान प्रदर्शनी भइरहेको छ। त्यस अन्तर्गतको हलमा तयार गरिएको यो टनेलभित्र हामीले तपाईँलाई यहाँ भइरहेका गतिविधिहरू देखाइरहेका छौँ।
त्यसै क्रममा हाइड्रोजन र हिलियमका तटस्थ परमाणुहरू निर्माण हुँदै गर्दा उक्त चार्ज कणहरूभित्र कैद भएका फोटोनहरू ब्रह्माण्डको पहिलो प्रकाशको रूपमा बाहिर निस्कन्छन्। यसको प्रकाशलाई अहिले हामी कस्मिक माइक्रोवेभ छन्। यसले गर्दा एक ठुलो बादल जस्तो आकृतिको निर्माण हुन्छ, जसलाई हामी नेबुला पनि भन्ने गर्दछौँ। यो नेबुलाको भित्र अत्यन्तै धेरै चाप उत्पन्न हुन थाल्छ। यसैगरी यस नेबुलाभित्र नै अत्यन्त धेरै तापक्रम पनि उत्पन्न हुन्छ। यही क्रममा अहिले को एक सानो इकाइ निर्माण हुने गर्दछ, जसलाई हामी प्लानेटेसिमल पनि भन्ने गर्दछौँ। विशुद्ध ग्यासहरू चिसिँदै गई गुरुत्वाकर्षण बलका कारण एकै ठाउँमा रही पोको पर्दै जाँदा बाहेकका अन्य ठोस पदार्थका कारण ठोकिँदै पोको पर्दै गई सूर्यदेखि नजिकको क्षेत्रमा बुध, शुक्र, पृथ्वी र मङ्गल ग्रहहरू बन्दछन्। सुरुवाती कालमा निकै तातो भए तापनि बिस्तारै सेलाउँदै जाने क्रममा पृथ्वीमा विभिन्न प्रकारका प्राणी तथा वनस्पति।